भर्जिन केटी चिकेको। हामीहरूको उमेर सानै थियो, उनी 14 वर्षकी थिइन्, म 16 वर्षको। उसले मलाई पहिलो भेटमा नै मन पराएको रहेछ। हाम्रो भेट मेरो मामाघर अर्घाखाँचीमा भएको। मेरो मामाको घरमा पूजा लगाएको हुँदा म अनि मेरो भाइ गएका थियौँ। उनी पनि त्यो पूजामा आएकी थिइन्। साँझको बेला सबै पूजामा मस्त व्यस्त थिए, हामी भने रमाइलो गर्दै हिँडिरहेका थियौँ। उसले मलाई धेरै समयदेखि पछाइरहेछ। अचानक ऊ मेरो अघि आयो अनि बोल्न खोज्यो। तिम्रो घर कहाँ हो? उसले सोध्यो। किन चाहियो तिमीलाई? मेरो जवाफ। के हामी साथी बन्न सक्छन्? किन बन्नु पर्यो र म तिमीलाई चिन्दैन, को हौ तिमी, कहाँ हो घर, किन मलाई साथी बनाउन खोज्या? कस्तो केटा हो राम्रो, सँग बोल्दा पनि नाटक गर्ने। ल ल भयो म गए। ऊ अरू केही नबोली त्यसो भनी गयो। साँझपख करिब 7का मुनि 8 बजेको कुरा हो। उसले मलाई बोलाउन भनी आफ्नो बहिनीलाई पठाएको थियो। म र मेरो मामाको छोरा उसले बोलाएको ठाउँमा गयो। गाउँको नजिक एउटा पानीधारा थियो, त्यही धारामा बसेकी रहेछिन् उनी। हामीहरू गयो। ऊ लजाएको जस्तो गर्दै मलाई बोलायो। यता आउनु न, एकछिन काम छ। किन, के काम हो, छिटो भन्न। उसले सिधा मलाई प्रेम प्रस्ताव राख्यो, म तपाईलाई मन पराउँछु, के मलाई माया गर्नुहुन्छ? मलाई अचम्म लाग्यो, चिन्दै नचिनेको, देख्दै नदेखेको कसरी हुन्छ भन्नु। हुन त केटा मान्छे न हुँ, कसरी नै भन्न सक्थे। हेर्दा राम्रो पनि त थियो ऊ, सानो हाइट, गोलो फेस, गोरो मुहार। म केही बोल्नै सकिन। भोलि भेटौँला भनी म त्यहाँबाट घर फर्किए। रातभरि नाचगान रमाइलो भयो। त्यसको भोलिपल्ट फेरि हाम्रो भेट भयो। जाडोको समय भएकोले सबैजना घाम ताप्दै बारीमा बसेका थिए। म पनि गए। अरू मान्छे पनि भएकाले हामीहरू बोल्न खोजेनौँ। उसले मलाई इसाराले बोलाउन खोजिरहेको थियो, तर मैले नदेखेको जस्तो गरी उसलाई इग्नोर गरे। एकछिनमा उसले आफ्नै बहिनीलाई एउटा कुरा भन्न पठाएको थियो। हामीहरू पानी लिन पँधेरा जान लाको छौँ, हजुर पनि आउनु रे, दिदीले भनेको भन्दै उसको बहिनीले भन्यो। म केही नबोली बसिराखे। उनीहरू त्यहाँबाट गयो अनि म पनि कसैले नदेख्ने गरी उनीहरूको पछि गए। पँधेरा टाढा भएकोले उसँग कुरा गर्दै हिँडे। उसको बहिनी अगाडि अनि म र उनी पछि पछि कुरा गर्दै गयो। जाँदै गर्दा बाटोमा जङ्गलको बाटो पर्थ्यो। बहिनी अगाडि थियो, त्यही मौका छोपी मैले एकछिन बसौँ भने। उनी केही नबोली मसँग बस्यो अनि कुरा गर्दा गर्दै मैले उसलाई किस गरे। उसले नाइ नाइ भन्दा भन्दै पनि मैले जबरजस्ती अँगाल्दै किस गरिरहे। उनी फुत्किन खोज्दै थिइन्, तर म भने अझ अरू नि गर्ने सोचमा थिए। किस गर्दै मैले उसको बुब्स समात्न थाले, तर उनी टाढा हुन खोजिन, हुँदैन, यो सब बिहे गरेसी मात्र गर्ने हो भन्ने जस्ता कुरा गर्न थालिन्। मेरो के लाग्थ्यो र म केही भन्न सकेन अनि छाडिदिए। अनि हामीहरू पानी लिन गयो अनि घर फर्कियौँ। त्यसै दिन दिउँसोतिर फेरि हाम्रो भेट भयो। खाना खाएर उनी मलाई भेट्न भनी मेरो मामाको घर नजिकको बारीमा आएको थियो। अरू कोही नभएकोले हामी बीच केही कुराहरू भयो। उनी, कस्तो रहेछ तपाई त जे पायो त्यही गर्ने, लाज पनि नमान्ने। म, के को लाज हो र, माया गर्न पनि तिमी मलाई माया गर्दैनौ र? उनी, माया गर्ने भनेर के जहाँ पायो त्यही गर्ने, जे मन लाग्यो त्यही गर्ने। म, अनि का गर्ने त, को थियो र कसले देख्यो र? उनी, देख्न त देखेन, त्यही पनि यस्तो गर्नु राम्रो होइन। म त गर्ने हो, यदि तिमी मलाई माया गर्छौ भने के भो त गर्न, आखिर पछि बिहे गरेनी त्यही त हो गर्ने, अहिले गरेर के हुन्छ र, तिमी मेरो त हो, म तिम्रो। उनी, हो हुन त, तर अहिले हामी सानो छौँ, पढ्ने उमेर हो, जे पायो त्यही गर्ने, फेरि केही भयो भने नि। म, केही हुँदैन, माया गर्ने भएसी सब आफ्नै त हो, जे भए नि। आज राति भेट्नु पर्छ है भन्दै उसलाई फकाउन थाले।
किन भेट्ने रातिमा चाहिँ भयो पर्दैन, मलाई मार्छन् घरमा, म सक्दिन रातिमा आउन, उसले भन्यो। ल ल भयो, त्यसो भए माया गर्दैनौ भने नआऊ, म रिसाए जसरी भने। अनि रातिमा कसरी भेट्ने, किन भेट्नु पर्यो नि, दिनमा भेटेकै छु त। उसको जवाफ। अरू मलाई थाहा छैन, आज राति भेट्नु पर्छ, म भोलि घर जाने हो, बिहानै यदि माया गर्छौ भने आउनु, फेरि अब कहिले हो हामी भेट्ने थाहा छैन, मेरो कुरा। के कहिले नआउने गरी जानुहुन्छ र के मलाई भेट्न आउनुहुन्न र, ऊ मलाई अँगालो हालेर भनी। म पनि उसलाई अँगाल्दै आउँछु तर कहिले थाहा छैन, पढ्नु पर्छ, घरबाट कहीँ जान दिँदैनन्, मेरो कुरा। यस्तै अनेकौं कुराहरू गर्दै हामीहरू आआफ्नो घर गयौँ, म मामा घर, उनी आफ्नो। त्यो दिन पनि त्यस्तै गयो। साँझपख फेरि त्यही पानी धारामा भेट भयो, एकछिन त्यही कुरा गर्यौँ अनि राति भेट्ने भनेर फर्कियौँ। राति करिब 9 बजिसकेको थियो। म खाना खाएर त्यही पानी धारामा पुगे। उसलाई त्यही आउनु भनेको थिए। लगभग एक घण्टा जति कुरिरहे पछि उनी आइन। म केही नबोली रिसाए जस्तो गरी बसेको थिएँ। म, यत्रो टाइम लाग्छ आउन, म आएको कति भो, कति बेला आउन भन्ने थिएँ। उनी, सोराई मेरो काम थियो के? घरमा कोही पनि सुत्या थिएनन् अनि कसरी आउनु? म, अनि यति बेला आएर कति बेला जान्छौ त, मार्दैनन् त? उनी, जति बेला गए नि हुन्छ, आज तपाईसँग बस्छु नि रातभरि। उनी मेरो अँगालोमा आइन। म पनि उसलाई अँगाल्दै त्यही धारामा बसे। करिब एक आधा घण्टा कुरा गर्दै बसेपछि मैले उसलाई किस गरे। उसले पनि मलाई साथ दिँदै थियो। उसलाई धाराको भित्तामा टाँसेर मस्त पाचका मुनि 10 मिनटसम्म किस गरे अनि मैले उसको बुब्स समात्न खोजे। उसले नाइ नाइ भन्दै थियो। केही हुन्न भन्दै मैले उसको माथिको कपडा सारेर बुब्स बाहिर निकाले। हातमा ठिक्क आउने साना साना उसका दुधका पोका मज्जाले माड्न थाले। उसले मलाई किस गर्दै थियो। खोइ छोड त, म तिम्रो बुब्स चुस्छु। नाइ भयो, कालकुती लाग्छ। केही हुन्न भन्दै मैले उसको दुधको मुन्टा खेलाउँदै चुस्न थाले। AWWWWWW नाइ के हो, पुरी FEL मा आइसकेको थियो। मस्त चुमिरहेको थिए उसको दुधको पोका। अममम मज्जा आइरहेको थियो। उसले नाइ नाइ भन्दै थियो। AWAWAWAWAWAWA भयो के AWAWASSSSSSSSSSSSAWWESSSSSSHYSSSSS। म दुध चुस्दै दुध चुस्दा चुस्दै मेरो हात उसको सुरुवाल भित्र हाले। नाइ त्यो चाहिँ नगर्ने है भन्दै थियो। किन नगर्ने, मलाई माया गर्दैनौ? मेरो कुरा। ऊ केही बोलेन। मैले उसको सुरुवाल तल सारेर पुतीमा हात हाल्न खोजे। उनी, नाइ के प्लछाड्नु नगर्ने के त्यो? मलाई चिक्न हतार भइसकेको थियो। लाडो ठन्किएर भित्ता फोड्ला जस्तो भएको थियो। एकचोटि मात्र चिकम न खोइ, खुट्टा फटाउ। उसले मानेन। जबरजस्ती मैले उसलाई भुइँमा पल्टाएर सुताए अनि मेरो पाइन्ट खोले। उसले कट्टु खोल्न मानिराको थिएन। जबरजस्ती खुट्टा माथि गराई कट्टु खोले। पुरै चेलियो। भर्खर भर्खर पालाएका खैरा रौँहरू गुलाबी त्यो सानो पुती हेर्दै चाटुम चाटुम, तर के गर्नु, आफूलाई चिक्न हतार भइसकेको थियो। खुट्टा फटाएर जबरजस्ती मेरो लाडो उसको पुतीमा हाल्न खोजे। नाइ के प्ल नाइ, ऊ रुँदै थियो। नगर्नु के प्ल, म सक्दिन। मलाई उसको रुवाई भन्दा पनि चिक्नु थियो। लाडो हाल्न खोज्दा भित्र हाल्नै नदिने। खुट्टा फटाउ, केही हुन्न के, एकचोटि छिरेसी केही हुन्न। नाइ के प्ल छाड्नु नाइ दुख्छ। नदिने हो गर्न खै छिटो, एकचोटि छिरेसी केही हुन्न भन्दैछु। मान्दै नमानेपछि मैले आफै उसको खुट्टा फटाएर जबरजस्ती मेरो लाडो हाले। आया भनेर चिच्याई मैले मुख छोपे र चिके। टाइट थियो, आनन्द आयो। पुती भित्रै छोलिदिए फुसी अनि हामी आफ्ना आफ्ना घर लागे। पछि फेरु भेटौँ भन्दै।